ल है मित्रहरू, गुड मर्निङ फ्रम भैरहवा है। आज चाहिँ मस्त हावा चलिरहेछ यार। हेर्नु न, पत्ता हल्लिएको देख्नुभयो, चिसो हावा लागिरहेछ है। ल है त केटा हो, गुड मर्निङ सबैजनालाई, have a nice day. Rock on, सबैको दिनचर्या दामी जाओस् है त। ल है, आज चाहिँ यस्तो छ केटा हेरे भैरहवाको मौसम। अब आज शीत कुहिरो चाहिँ हल्का फुल्का लागिरहेछ, तर चिसो हावा चाहिँ लागिरहेछ है। ल है त केटा हो, हेर्दै जाऊँ के कसो हुन्छ। ल है मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन आफै गर्नुपर्छ है, गर्नु होला है सबैले। गर्नु त गर्नु न, त्यही पनि गर्नु होला भनेर रिक्वेस्ट गर्छु है। यी सफासुग्घर नेपाली चाहिँ हुनु पऱ्यो कि हामी यार, फोहोरी नेपाली चाहिँ हुनु भएन है केटा हो। आफ्नो दैलो अगाडि थपे छ्याक्क बनाएन यार, अनि बल्ल पो हुन्छ त, नै त त्यस्तै हो केटा हो। ल है, खासै फोहोर त छैन, टाकटुक त्यही पनि आफ्नो अगाडि सरर हेरेपछि छ्याक्क नहुँदा राम्रो देखिन्छ है। सबैले गराउनु होला आफ्नो अगाडि सरसफाइ। स्कुलमा पनि बच्चाहरूलाई एकदम सरसफाइ बस्नुपर्छ भनेर सिकाउनु होला। कुनै स्कुलमा पनि सिकाउन्न, अन्ली पढाउँछ मात्र, फोहोर फाल्न हुन्न भने भ्याइयो। प्र्याक्टिकल गराउनु के, जबसम्म प्र्याक्टिकल गर्दैन तबसम्म केही पनि सिक्दैन है बच्चाहरूले पनि। नेपालको शिक्षा प्रणाली अलिकति चेन्ज गर्नुहोस्, बच्चाहरूलाई प्र्याक्टिकली तरिकाले लैजानुहोस्। ल है त मित्रहरू, आफ्नो दैलो अगाडि सबले सफासुग्घर राख्नु होला। जय सूर्यदेव, हाम्रो केटाहरूलाई अकल र बुद्धि दिनुहोस्। जय सूर्यदेव। ल मित्रहरू, यहाँको पुरै फोडेर भ्याइयो है। अब छ्याक्क भएपछि कस्तो हुन्छ हेर्दै जाऊँ है त। अहिले यस्तो भयो, पहिला यहाँ एउटा घर थियो, त्यो घरको कहानी पनि सिद्धियो है त। अहिले हेर्दै जाऊँ के कसो हुन्छ। है केटा, यो चाहिँ हाम्रो देवकोटा चोक हो है, एसआर बिल्डिङ हो यो। यो चाहिँ हाम्रो देवकोटा चोक। ट्याक्क यहाँ चाहिँ भिडभाड लाग्छ बाइकको। ल त केटा, यस्तो छ है देवकोटा चोक। ल है केटा, यो भैरहवाको चाहिँ भेटनेरी हो है। गाई, भैँसी, कुकुर, जनावरहरूको उपचार गर्ने केन्द्र भेटनेरी। यो चाहिँ भेटनेरी हो है, सरकारी। यो कुकुरहरूलाई सुई सुई, जनावरहरूलाई सुई सुई लाउनु पर्यो, दबाई सबाई गर्नु पर्यो भने चाहिँ यहीँ ल्याउँछन् है मान्छेहरूले। ल है त, यस्तो छ है। ट्याक्क। यो हाम्रो भैरहवा भाटभटेनी है केटा। यहाँको पनि भत्किएर भ्याइयो है त, भत्काएर भ्याइयो भन्नु पऱ्यो। ल छ्याक्क भयो, यो ठाउँ पनि घर थियो, यहाँ पनि गयो है। अब खाली खाली भयो यो एरिया। अब यहाँ के बन्छ हेरौँ, नयाँ कन्स्ट्रक्सन त पक्कै हुन्छ होला यहाँ। यो हाम्रो एरिया ठ्याक्क नयाँ कन्स्ट्रक्सन हुन्छ होला, हेर्दै जाऊँ है त के कसो हुन्छ यहाँ। ल है त केटा हो। ल है मित्रहरू, अहिले चाहिँ यस्तो होस् है, यही छ्याक्क भयो, अझै बन्दैछ। हेर्दै जाऊँ है त कस्तो कस्तो देखिन्छ। अहिले चाहिँ यस्तो देखिन्छ है त। ल है त केटा हो, ट्याक्क भयो है। मम्मी भनिदिनु त एकचोटि केटा हो। ल है केटा हो, अहिले चाहिँ चिसो हावा चलिरहेछ है भैरहवामा। आज जाडोको मौसममा मजाले हावा चलिरहेछ है। पानी पर्छ कि भोलि, के गर्छ हेरौँ। यस्तो छ है मौसम, हावा चलेर चिसो भइरहेछ, मस्त चलिरहेछ है हावा। ल है त केटा हो। ल है मित्रहरू, तराईको नाइट आवाज सुन्नु है। त हावा पनि लागेको छ कि चिसो। आज पनि घाम देख्न पाइएन, चिसै गयो आज पनि मौसम। अहिले त झन् हावा लागिरहेछ, पानी पर्छ कि भोलि के हुन्छ हेर्दै जाऊँ है त।
ल है त मित्रहरू, ल यो गुलमोहर पनि मस्त हल्लेको क्या, च्याट्ट खिचिदिइहालेँ। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। अनि thank you for watching this video guys. आज चाहिँ मस्त हावा लागिरहेछ। ए यो रुख पनि हावाले हल्लिरहेछ है, देख्नुभयो? यता पनि मस्त हल्लिरहेछ, तर अँध्यारो छ, देखिँदैन यता है। आहा, मजाको हावा लाग्यो। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है केटा हो। ल त केटा, गुड नाइट सबैजनालाई।